म गोदावरी नगरपालिकामा अवस्थित सन्तानेश्वर महादेव मन्दिरको परिसरमा छु र यो मन्दिर चाहिँ अग्लो डाँडामा भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अहिले काठमाडौँको दृश्य एकदम सुन्दर देखिरहेको छ। र आज भर्खर पानी परेको कारणले गर्दाखेरि पनि मौसम सफा छ र आकाश पनि खुलेको छ। त्यही भएर चाहिँ आज दृश्य यहाँबाट सुन्दर देखिरहेको छ।
एयरपोर्ट त उकालो रहेछ त यार।
र यही आज सन्तानेश्वर महादेवकै प्राङ्गणबाट यो अग्लो डाँडाबाट चाहिँ म मेरो सब्सक्राइबरहरूलाई चाहिँ भ्युवर्सहरूलाई नमस्कार भन्न चाहन्छु।
अझै खान्नै खाँदिनँ यार काठमाडौँ।
र आज चाहिँ म यहाँ चाहिँ मेरा भाइ भतिजहरूसँग चाहिँ आएको छु र हामी आज गाउँलेहरू चाहिँ मिलेर यसो आजको दिन चाहिँ धर्मकर्महरू गर्ने अनि यसो माइन्ड फ्रेस गर्न लागि चाहिँ।
अझै बन्द भएको कति।
र आजको हाम्रो सेड्युल चाहिँ सन्तानेश्वर महादेवको दर्शन गर्ने र तल वज्रबाराही मन्दिरको पनि दर्शन गर्ने र त्यसपछि हामी टिका भैरव मन्दिरसम्म पुगेर त्यहाँको दर्शन गर्ने र सँगसँगै यसो दायाँ बायाँ घुम्ने अनि माइन्ड फ्रेस गर्ने हाम्रो आज मेन सेड्युल उद्देश्य रहेको छ भनौँ न। र तपाईँहरूलाई यस भिडियोमा म स्वागत गर्न चाहन्छु र सँगसँगै तपाईँहरूले पनि यस भिडियो हेरेर चाहिँ मनोरञ्जन गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यो अहिले हामी चाहिँ वज्रबाराही मन्दिर आइपुगेको छौँ।
बाहिर जान्छ नि।
वज्रबाराही मन्दिर दर्शन पश्चात अब हामी टिका भैरवतर्फ लाग्यौँ।
बनाउने चाहिँ अगाडि हिँड्नु न, अगाडि। त्यो त आउने हाम्रो त आउँदैन।
अब तपाईँ नबनाएपछि हामी के भन्नु?
यस्तो त नि बनाउने, रेकर्ड गर्ने, हाल्ने यस्तो त नि। यो भाइ त चिने चिने जस्तो देखिन्छ यार, मेरै गाउँको जस्तो देखिन्छ त।
जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। नआऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
यिनीहरू त टुरको लागि आएको होला।
हँ,
हेटौँडाबाट हिँड्दैन होला अहिले, त्यस्तो बाटो राम्रो छैन होला, चिप्लो छैन होला।
कहाँबाट आएको गाडी?
खोइ यहाँ कहाँबाट आएको?
विद्यार्थी जस्तो विद्यार्थी।
विद्यार्थीहरू।
हेलो,
सोझो नि म छैन,
ऊ त माथि डाँडा जानु खोजेको क्या मैले, ऊ त गुम्बा देखिन्छ नि, होइन त माथिको गुम्बा हो क्या, त्यहाँ माथि, त्यहाँ जानु खोजेको त त्यहाँ त पुगिँदैन, टाढो छ,
केले अहिले जाने भनेको?
बाटो जाँदैन हल्लारे।
चिप्लो बाटो छ, के जानु?
जाउँ न, कहाँ कहाँ पुगिन्छ
ए धेरै टाढो छ अङ्कल, जङ्गल जुङ्गलै जङ्गल, उकालो उकालो, पानी परिरहेको छ, नजाउँ अब।
हँ? होइन, बाटो राम्रो छ भने जाउँ न। ल यो हामी एकछिन कहाँ जाने? टिका भैरव,
के भएर
टिका भैरव जाने क्रममा होइन, ट्याक्क पानी सिम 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 परिरहेको आनन्द छ है।
सधैँ पछि आएर
सल्लाह मिल्नु त हाम्रो गाउँको सबै हाटखोलाको सबै यता लिएर बस्छ भन्थ्यो है।
ज्यानै दिने मायामा सोच मेरो छैन। ओ मेरो मायामा कहिले पनि फसेन।
राख्नु
ओ जिस्काउँदै हिँडिन्छ बरु फसिँदैन कहीँ पनि।
जाऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
खै त हिँड्ने त होला नि छैन होला।
ओ म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
दामी बाटो यार, यस्तो चाहिँ हाम्रो गाउँमा हुनुपर्ने यार, हाटखोलामा यार छैन यार, कहाँ गएर बसेको छ।
नआऊ फर्केर जाऊ, नलाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु।
के अरे हिँडेर कता उता लाग्ने हो? जाउँ न माथि चढ यसो, चढाउ न।
माथि जाने, माथि जाने एकछिन।
अँ चढाउ चढाउ।
ओ मोहनीको बाटो जाँदै नजाने
बाटो हेर सातो बाटो यता हो रोशन भाइ, सातो बाटो 10 किलोमिटर यहाँदेखि। यो बाटो हो क्या सातो बाटो, यता माथिको चाहिँ अघि हामी आयौँ जुन बाटो, अब सातो बाटो हो यो हामी अघि हामी जुन बाटो आएन हौ त्यो सातो बाटो देखाएको हो क्या।
यो मायामा कहिले पनि फसेन।
यो त हेटौँडा जाने बाटो भयो।
ओ जिस्का हुँदै हिँडिन्छ बरु फसिँदैन कहीं पनि।
खोइ कति किलोमिटर हेटौँडा यहाँ जाने क्या, यो रिसोर्टमा जाने।
यहाँ
अहिले 3 बजिसकेको छ, हामीलाई भोक लागिरहेको अवस्था, त्यसैले हामी अब एकछिन खाजा नास्ता गर्नलाई चाहिँ यतातिर पस्यो। खाजा नास्ता पाइन्छ यहाँ? के पाइन्छ?
धेरै पैसा अहिले त्यही खाऊँ होइन, मिठा बनाएर के खाउँ अनि
है नखाने चार चना भुटान चिउरा खाउन बरु, चिसो चिसो खाउँ न।
चिसो खाने त। हजुर
अँ दोस्रोमा हामी कहाँ छौँ अहिले
हामी कहाँ हो योगेन दाइ?
कता कता है, म आफै छक्क परिरहेको छु यहाँ आएर।
योगेन दाइ कहाँ हो?
ए अब त उता त्यो बाटो जानुपर्छ है, जहाँसम्म कालो पत्थर भेटिन्छ।
तर बाटो चाहिँ दामी रहेछ यार त्यो। यही बाटो जानुपर्छ अहिले चाहिँ।
हजुर, चिसो
हजुर
कोक स्प्राइट फेन्टा के
हाम्रो यो गाइड हो आज यो भाइ।
फेन्टा खाऊँ न।
होइन त म तपाईँ के
नखाऊ तिमीहरूले
त्यसो गर्नु नि एउटा एक पिस एक अनि रातिले 2000 3000, मैले 2000, सुजेले 2000, एक पिस खानु एक पिस।
हो होइन म
अलिक अचार छ भने अलिकति ल्याइदिनु अचार दाइ।
त्यो वाइड एङ्गल क्यामेरा हुन्छ होला कि, मलाई देख्दैन क्या।
यो पनि खाऊँ न, यतिकै छोडेर यो दामी हुन्छ।
गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, गुन्द्रुक मिठो झोल हालेको सिन्की चाहिँ साँधेको, समाजको डरले मेरो हातखुट्टा बाँधेको, समाजको डरले मेरो
तपाईँ 1 बजे 12 बजे कल गर्दा 1 बजे निस्केको भए ठिक्क टाइम हुन्थ्यो त। हस्पिटलको नाम कति हो?
टोपी झन्डै उडायो।
बाटो थाहा पाएन त।
जस्तो छ त
जाउँ न,
उहाँ माथि त उहाँ ऊ
एउटा सब्सक्राइबर अगाडि छ मेरो।
एक लाख बढ्यो नि सब्सक्राइबर, एउटा सब्सक्राइबर बढ्यो। ऊ हेर्न
यस बाटो अगाडि के छ भन्ने मलाई भोलि लागिरहेछ क्या। त्यही भएर जाउँ न जहाँसम्म यो बाटो।
पानीले पुरै कुटेर भिजिसक्यो।
म त बत्ती बालेर फर्किने हो क्या। विचार गर अलिक ब्रेक विचार गर है, ब्रेक।
टमाटर हेर्न टमाटर
ल बोलेको सुनिँदैन केही पनि। ए हामी अब चाहिँ अहिले लेलेतिर जाँदैछौँ हामी होइन। ल मौसम क्या दामी छ है त डाँडामा, ओहो पानी पर्ला जस्तो भयो, चिसो मौसम। ओहो
हजुर पानी आयो नि हो।
पानी आउँछ, पानी ठिकै हो। बाटो राम्रो छ अगाडि हेर्दाखेरि।
लामे
लेले बस्तीहरू छ। जस जङ्गल आइयो है यार, के गर्न सक्यो?
केटाहरूले पुरा सिग्नल दिइरहेछ।
ए
कता जाने हो? ए यता माथि जाउँ न।
चढ्नु त डाँडै मजा आउँछ नि होइन।
त्यो तल रहेछ दाइ। चापागाउँ निस्किन्छ यो बाटो।
चापागाउँ त्यहाँबाट निस्किँदैन गोदावरी।
गोदावरी, ए गोदावरी धेरै टाढो,
ए गोदावरी
चापागाउँ निस्किँदैन तलतिरै जानुपर्छ, तल टिका रोडै।
जाउँ न, कहाँ छ जाउँ न एकछिन पर। होइन ठिकै छ, परसम्म जाउँ न।
माथि गोदावरी निस्किन्छ।
अनि गोदावरी निस्किने भए त धेरै टाढो छ।
बढी
न गोदावरी नजिक यहाँबाट कति टाढो?
बढी खेल निस्क्यो जस्तो गोदावरी आइहाल्यो नि, धेरै त छैन।
ए छ र यहाँ मेरो डाँडा
ऊ सिग्नल दिएछ।
यो जङ्गल दामी आउँछ है डाँडा घर। ओ रोशन
रोशन
आस्ते आस्ते ऊ यहाँ हो दामी आउँछ।
फोटो खिच्ने अहिले हौ।
ब्रेक छोडेको तपाईँ आफै त।
फेरि यस्तोमा कसो हुन्छ, ट्र्याकदेखि बाहिर गयो भने
जुत्ता बिग्र भयो। ए यो म कहीँ
पुरा ओह्रालो छ।
आइजानु आएको यहाँ।
उता नजाउँला, अघि हामी बज्रबारी त बाट जाउँला। अनि तपाईँ जानु पनि बाटो हाइवे झर्छ कि तर यता जानुहुन्छ अन्त फेरि एउटा होइन उता
जङ्गल हो
उता माथि जाने गोदावरी उता गयो भने चाहिँ गोदावरी निस्किन्छ उहाँ परबाट, गोदावरी होइन निस्किन्छ। हामी यता गयो भने बजारबाट यता राम्रो छ बाटो।
कता आइयो?
अब अघि त हामी छिर्यौँ नि त्यो बाटो हिँडेको छैन तर कहाँ निस्किन्छ भन्नु न।
यो बाटो हिँडेछ छैन होइन?
अघि हामी पानी पऱ्यो, पानी बस्यौँ त मन्दिरमा बच्चाबारीको छेउमा, पानी छैन, पानी छैन अघि बसेर अहिले यहाँ घुम्ने ठाउँ राम्रो छ।
ए त्यहाँ भेट्छ। अँ ए यता जाँदो रहेछ होइन? बज्रबाराही मन्दिर
यहाँ बसेर पानी खाएको छ हामी अघि त्यहाँबाट यता तर त्यहाँबाट घुमेन गोदावरी
ए अघि हामी यहाँ ट्याक्क कहाँबाट जाने हामी?
यस्तो गएपछि मेरो घरको बाटो निस्किन्छ। यता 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 आउन, आउन, यताबाट तल झर्ने हो, त्यता पनि जानुहुन्छ कि अघि त मन्दिर जानु त अब यो बाटो निस्किन्छ, अब मेन बाटो।
ए सुदूर गोदावरीको नगरपालिकाको अफिस कार्यालय, नगर कार्यालय।
हुन्छ होला त्यो।
भएभरको बजेट यहीँ खना जस्तो लाग्छ है। हो, आमा झिलिमिलीदेखि लिएर सब के। यो चाहिँ बज्रबाराही मन्दिरको प्रवेशद्वार। हेरौँ न, खर्च गरेछ तर बत्तीहरू लाल लाइट के चापागाउँ हो।
अब तल होइन, अब चापागाउँ दोबाटोतिर झर्ने
चापागाउँ 4 ललितपुर।
कुन बाटो जान्छ तपाईँ घर? अब घर जानु कुन बाटो घर जानु?
दोबाटो कुन हो?
चापागाउँ दोबाटो भनेको त माथि हो क्या। भरे घर चाहिँ कुन बाटो जान्छ तपाईँ? तलबाट होला।
अब त उहाँ सातोबाट निस्किनु।
उता ड्राइभरको हेर्न निकाल्ने क्या फोटो। फेरि बाटो बिर्सिन्छ ड्राइभरले। यहाँ
यो पुरानो बस्तीहरू, पुरानो घरहरू है।
राष्ट्रिय स्वतन्त्र पार्टी घरहरू भेटु भन्ने होला अब।
खेचो अहिले खेचो आएको खेचो त
भेटु 50 किलोमिटर हाराहारी हिँड्यौँ क्या आज हामी। 50 किलोमिटर हाराहारी हिँड्यौँ क्या।
हिँड्छ है,
आउँदा 10-20 किलोमिटर त केमा त्यहीँ दौड्यो।
हिँड्यो हिँडेको नि हो हामी त एक घन्टा बढी भइसक्यो है।
20 किलोमिटर सबै टोटल हिँड्यो भने 50 किलोमिटर हिँड्यौँ होला। यो हो क्या चापागाउँ दोबाटो भनेको।
कुन चाहिँ दोबाटो?
यो अब यता गयो भने धापाखेलबाट अब छोड्नु पऱ्यो क्या तपाईँ धापाखेल।
खै दोबाटो,
यहाँबाट सिधै गयो भने सुनाकोटी हुँदै निस्किन्छ नि त।
चापागाउँ दोबाटो
अँ सुनाकोटी निस्किने होइन, मलाई यता छोड्नुपर्छ धापाखेल अघिको बाटो।
तिम्रो त हो?
अँ
ए यो बाटो कहाँ निस्किन्छ अरे?
उयो सुनाकोटी निस्किन्छ तल।
ए सुनाकोटी।
अँ तल चापागाउँ जाने बाटो निस्किने होइन।
ए अब धापाखेला त
अँ धापाखेल यहाँबाट आयो क्या। तर चापागाउँ ऊ तल चापागाउँ दोबाटो तल तल ठ्याक्कै ठाउँमा चाहिँ पानी आयो त हौ। रोशन अघि मैले यहीँ आएको थिएँ। म बस्ने घर पनि त्यहाँ पछाडि हो क्या।
यहाँ आएको है तिम्रो यता हो?
अँ यो उता है। अँ रेनकोट लगाऊ न रेनकोट।